दर्शक महानुभावहरू, श्रावणको महिना र यो विशेष गरी श्रावण 13 गतेदेखि भदौ 26 गतेसम्मको स्थिति बडा कठिन स्थिति छ र साथमा श्रावण 21 देखि कार्तिक 22 गतेसम्म ठुलो विश्व स्तरमा भूगोलमा ठुलै घटनाहरू घट्ने सम्भावनाहरू पनि छ। र आज तुला राशिदेखि मीन राशिसम्मका जातकहरूको लागि शनिको गोचर परिवर्तन, सूर्यको गोचर परिवर्तन र समग्रमा श्रावणको महिनाको मासिक राशिफल कस्तो छ त तपाईको लागि मैले राखेको छु। भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोला।
नमस्कार नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शक महानुभावहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिषाचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु। श्रावण महिनाको मासिक राशिफल तथा समग्रमा श्रावण महिनामा कस्ता कस्ता घटनाहरू हुन सक्दछन् र शनिको गोचर परिवर्तन, वक्र अवस्थाको शनि फेरि मकर राशिमा परावर्तन हुँदैछ, फर्किँदैछन्, यसको प्रभाव कस्तो रहनेछ कुन कुन राशिलाई। पछिल्लो भिडियोमा मैले मेषदेखि कन्या राशिसम्मको लागि जानकारी गराएँ भने अब कन्या राशि तुला राशिदेखि मीन राशिसम्मका 6 राशिको लागि आज यस एपिसोडमा म मासिक भविष्यफलको साथसाथ शनिको गोचर परिवर्तनले ल्याउने प्रभावको बारेमा जानकारी गराउनेछु। दर्शक महानुभावहरू, यहाँनिर मैले यहाँहरूलाई जानकारी गराइसकेँ। यहाँ बडा अचम्मको योग बनिराखेको छ। यो कति बेला भने श्रावण 13 गतेदेखि भदौ 26 गतेसम्म यहाँ युद्धमय स्थिति बनाइराखेको छ। कसरी भने यहाँ मङ्गल र राहुको युति कायम रहनेछ अनि त्यसपछि सूर्य र शनिको बीचमा समसप्तक योग, सूर्य र पिता पुत्रको बीचमा समसप्तक, यिनीहरू परम शत्रुको दृष्टि पनि राख्दछन्, भाव राख्दछन् दुईटा ग्रहहरू। समसप्तक योग यिनीहरू दुईटै क्रूर पाप ग्रह पिता पुत्रको बीचमा बनिराखेको पनि छ। यो जब पाप ग्रहको समसप्तक योग बन्दछ, यो विध्वंसक योग हो। र साथमा श्रावण 21 गतेबाट फेरि यहाँ अर्को के बन्दैछ भने यो कार्तिक 22 गतेसम्मको स्थिति नोट गरेर राख्नुहोला। यो समय यहाँ खप्पर योगको निर्माण भइराखेको छ। 72 सालमा मैले यही खप्पर योगलाई मध्यनजर राखेर भूकम्प आदि जस्तो दैवी विपत्तिहरूको पनि मैले भविष्यवाणी गरेको थिएँ। र अहिले यो श्रावण 21 गतेदेखि कार्तिक 22 गतेसम्मको जुन स्थिति यहाँ बन्न गइराखेको छ दर्शक महानुभावहरू, यो बडा भयानक स्थिति बन्न गइराखेको छ। मैले यहाँहरूलाई जानकारी गराउनै पर्दछ। यो समयमा कस्तो हुँदैछ, के हुनेछ, अब उग्र समयको आगमन भइराखेको छ। उग्र समय यसको थालनी यही श्रावणको महिनाबाट देखिएको छ। श्रावण महिना पवित्र पावन महिना, अनुष्ठानको महिना, भगवान आशुतोषको सामसदा शिवको आराधना, ध्यान आराधना, पूजापाठ र भक्ति व्रत गर्ने महिना पनि हो। शास्त्रमा यसको धेरै महत्त्व छ। साथसाथमा जुन योगहरूको निर्माण, कुयोगहरूको निर्माण भइराखेको छ, यो डरलाग्दो स्थिति। मैले 79 सालको प्रारम्भमा वैशाखको सुरुमा नै कस्तो छ त 79 साल भन्दा युद्धमय रहनेछ मैले यो भनेको थिएँ, तपाईहरुलाई थाहा छ। युद्धमय रहनेछ पृथ्वी। अनि त्यसमा पनि युरोपियन र मुस्लिम देशहरूको बीचमा युरोपियन कन्ट्रीहरू पनि युद्धमा जानेछन् र युद्धको वातावरण बन्नेछ र आर्थिक स्थिति, विश्वमा आर्थिक स्थिति जर्मराउनेछ, एकपटक महँगाईले आकाश छुनेछ। मैले यो कुरोहरू सालको वार्षिक भविष्यवाणी गर्दा यहाँहरूलाई जानकारी गराएको छु। भिडियो छ, त्यो लिङ्कमा गएर तपाईहरुले हेर्न पनि सक्नुहुन्छ र भिडियो खोजेर हेर्न सक्नुहुन्छ। रुद्रनाथ अधिकारीको 79 सालको लागि वार्षिक भविष्यवाणी कस्तो छ भनेर हेर्न सक्नुहुन्छ, भिडियो छ। र यहाँ पनि कस्तो बनेको छ भने यसले खप्पर योगले छत्रभङ्ग हुन सक्छ, छत्रभङ्ग हुन सक्दछ, युद्धमय स्थितिको निर्माण हुन सक्दछ र यहाँ जहरिलो एटमिक बमहरू अथवा आणविक बमहरू अथवा रेडिएसनयुक्त विषयुक्त अस्त्रहरू चल्न सक्छन्। ठुलो जनधनको विनाशको सम्भावनाहरू छ। दैवीय विपत्तिहरू, भौतिक, दैविक र दैहिक विपत्तिहरू आउन सक्छ। यो बीचमा धेरै अप्ठ्यारोहरू आउन सक्छ र यही बीचमा सरकारलाई विभिन्न प्रकारका कठिनाइहरू आउन सक्छ र ठुलो षड्यन्त्र हुन सक्छ सरकारको विरुद्धमा, जसको कारण सरकार भङ्ग हुन पनि सक्छ। अथवा सम्झिनुहोस्, कोही महत्त्वपूर्ण लिडरहरूको अथवा कुनै राजनीतिज्ञहरूको, चर्चित राजनीतिज्ञहरूको अपदस्थ हुन सक्ने या मृत्युसम्मको योग पनि यहाँ बनेको छ। हेर्नुहोला, चर्चित लिडरहरूको मैले जुन कुरो पछि मङ्गल र राहुको युतिले निर्माण भएको अङ्गारक योगले विश्व परिदृश्यमा एउटा तहल्का ल्याइदिन सक्छ। महत्त्वपूर्ण व्यक्तिहरूमाथि आक्रमण हुन सक्दछ र क्रूर घटनाहरू हुन सक्छ भनेर मैले भनेको थिएँ। भयो, अझै श्रृङ्खला जारी छ। र यो अगाडि पनि जुन यो खप्पर योग र शनि र सूर्यको समसप्तक योग बनेको छ, यसले पनि केही तहल्का मचाउन सक्छ र अमेरिकाले रसियामाथि आक्रमण गर्न सक्छ। युरोपियन युनियन अथवा नेटोले पनि रसियामा यिनीहरूको मोर्चाबन्दी हुन सक्दछ र यो एक प्रकारको परिदृश्य, वर्ल्ड वार थर्डको परिदृश्य दुनियाँको सामने आउन सक्दछ र यो परिदृश्यहरू सतहमा आइदिन सक्छ। यो डरलाग्दो योग बनेको छ भने कैयौँ प्रकारका दैवी विपदाहरू र घटनाहरू घट्न सक्छन्। दर्शक महानुभावहरू, मैले यो जानकारी गराएँ। समय आउँदैछ, अग्रिम जानकारी जुन ग्रहको कारणबाट निर्माण भएका कुयोग दुर्योगहरूको प्रभाव हो, शास्त्रले जुन व्याख्या गरेको छ यस्ता यस्ता घटनाहरू घट्न सक्दछ है भनेर ती योगहरूको व्याख्या गरेको छ शास्त्रले, त्यसको अध्ययन अनुसन्धान र यस्ता योगहरू कालखण्डमा कहिले कहिले बन्न गएका छन् र यस्ता योगहरूले कस्ता घटनाहरू ल्याएका छन्। पछिल्ला एक्सिसहरू करिब मैले 100 वर्षका एक्सिसहरू हेर्ने गर्छु। जब यस्ता योगहरू बनेको अवस्थामा कस्ता किसिमका घटनाहरू भएको छ भन्दा ठुला ठुला देशहरू बिचमा ठुला ठुला युद्धहरूको स्थितिहरू सिर्जना भएको छ, ठुलो जनधनको क्षति भएको छ, ठुला दैवी भौतिक विपत्तिहरू आएका छन् र जुन इतिहासमा बडा कालो दिनको रूपमा यस्ता कालजयी घटनाहरू घटेका छन्, कहिले बिर्सिन नसक्ने घटनाहरू घटेका छन् र यो अगाडि पनि यस्तै किसिमको परिदृश्यहरू निर्माण भएको छ। यो मैले यहाँहरूलाई जानकारी गराएँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ दर्शक महानुभावहरू, जो पुरानो मित्रहरू मेरा नियमित दर्शकहरू हुनुहुन्छ, कहीँ कमेन्ट गर्नलाई भिडियोमा छुट छ, गर्नुहोस्, तर संयमित हुनुहोस्। कसैको प्रतिष्ठा, कसैको इज्जत, कसैको विज्ञता, कसैको दक्षता र कसैको व्यक्तित्वमाथि औँला उठ्ने तरिकाले जता पाए त्यतै कमेन्ट नगर्नुहोला। घटना तपाईँलाई भिडियो मन पर्दैन नहेर्न सक्नुहुन्छ, अनसब्सक्राइब गर्न सक्नुहुन्छ। चित्त बुझ्दैन, सबैलाई चित्त बुझोस् भनेर भन्ने पनि छैन, नबुझ्न सक्छ। अनि तर तपाईँहरूले सामाजिक सञ्जालमा, युट्युबमा, च्यानलमा कमेन्ट गर्दाखेरि कमसेकम भाषा त सभ्य भाषाको प्रयोग गर्नुहोस् र आफूलाई एउटा सभ्य व्यक्तिको परिचय गराउनुहोस्। त्यसले तपाईँको उचाइ बढ्दछ। तपाईँको कमेन्ट गर्नुहोस्, राम्रो तर्क र लजिक राख्नुहोस्, राम्रो सभ्य भाषाको प्रयोग गरेर पनि त विरोध गर्न सकिन्छ, चित्त नबुझेको कुरो राख्न सकिन्छ। अनि त्यस्ता किसिमका अवाञ्छनीय शब्दहरू साथमा कसैलाई गाली गलौज गरेर पक्कै पनि तपाईँ ठुलो हुनुहुन्न र तपाईँलाई चित्त बुझ्दैन नहेर्नुहोस्। तर जो दर्शकहरू नियमित हेर्नुभएको छ, देश विदेशबाट संसारको कुना कुनाबाट हेर्नुभएको छ र तपाईँहरूको जुन सद्भाव छ, गुरुजी 2 दिन ढिलो भयो भने गुरुजी भिडियो आएन आजकल भनेर मलाई मेसेज गर्नुहुन्छ, खुसी लाग्छ। तपाईँहरूप्रति म गदगद हुन्छु र तपाईँहरूको स्नेह र सद्भावप्रति म नमन गर्दछु। सधैँभरि तपाईँहरू, मैले भन्ने गरेको छु, तपाईँहरू मेरो धन हो, तपाईँहरू मेरो मन हो, तपाईँहरू हुनुहुन्छ र रुद्रनाथ अधिकारी छ र उसको अस्तित्व र प्रतिभा टिकेको छ। र मेरो धर्म म निरन्तर जबसम्म मेरो सामर्थ्य क्षमता रहन्छ मेरो धर्म म पुरा गर्छु। तपाईँहरूको स्नेह, ममता, सद्भाव र प्रेम मसँग जोडिएको छ, निराश हुन दिन्न, जानकारी गराइरहनेछु। दर्शक महानुभावहरू, संसारमा सकारात्मक र नकारात्मक व्यक्तित्वहरू जहाँ पनि हुन्छन्, जुनसुकै युगमा पनि छन्। धर्म र अधर्म पनि सधैँ छ, सुर र असुरहरूको युद्ध पनि सधैँ छ, पाप र पुण्यको बिचको कटाक्ष पनि सधैँ छ। तर जित सत्यको हुन्छ र सत्य सत्य परमात्मा हो, सत्य नै परमात्मा हो, सत्य नै जित हो, सत्य नै विजय हो, सत्य नै तपाईँ हामी सबै सत्य हो। सत्यको आधारमा असत्यको प्रवेश गर्यो भने विनाश हुन्छ र असत्यलाई सकेसम्म हामी कसैले पनि नजिक आउन दिन हुँदैन र सधैँ सत्यको पक्षमा रहनुहोस्, सत्यको पक्षमा रहनुहोस्, आफूलाई निर्भीक निडर बनाएर अगाडि बढ्नुहोस्। सधैँभरि तपाईँको जित निश्चित छ। तपाईँलाई इतिहासले एक दिन सत्य साबित गर्दछ, तर तपाईँ सत्कर्ममा निरन्तर लाग्नुहोस्। कसले के भन्योतिर नलाग्नुहोस्, तपाईँले के गर्नुभएको छ त्यसलाई राम्रोसँग निखार्नुहोस्, निहार्नुहोस् र आत्मसात गर्नुहोस्। यही सूत्र तपाईँहरूलाई भन्दै अब म अगाडि बढाउन चाहन्छु कार्यक्रमलाई। आज तुलादेखि मीनसम्मको लागि यो गोचर परिवर्तनले के के दिन सक्दछ? दर्शक महानुभावहरू, पहिलो राशि रहेको छ तुला राशि। तुला राशिमा पुनः शनिको गोचर परिवर्तनबाट असार 27 गतेको दिनबाट शनिको गोचर परिवर्तनले पुनः शनिको ढैयाको प्रवेश हुनेछ। यो माघ 2 गतेसम्म निरन्तर रहनेछ, करिब 6 महिना। तपाईँको राशिमा अलिकति सावधानी अपनाउन आवश्यक छ। तपाईँका आफ्ना मित्रहरू, सहयोग गरिराखेका व्यक्तिहरूले पनि चाहिँ पीठ देखाउन सक्छन्, मुख मोड्न सक्छन्। अरूमाथि भरोसा नगर्नुहोस्, संयमित भएर आफ्नो कार्य र कर्मलाई अगाडि बढाउनुहोस्, जित तपाईँको हुनेछ। अनि शनिको दशौं दृष्टि पनि तपाईँकै राशिमा परिराखेको छ भने मित्र दृष्टि हो यो, तर यहाँ तपाईँको केतु पनि तपाईँको राशिमा नै गोचर गरिराखेको छ भने लग्नबाट राहु र मङ्गलको जुन युति बनेको छ, अङ्गारक योग छ, यसको पनि सातौं दृष्टि तपाईँको राशिमा परेको छ। कठिनाइहरू धेरै नै आउन सक्छन्। अनि कष्टको स्थिति रहे तापनि व्यापार व्यवसायमा वृद्धि हुनेछ, कार्यक्षेत्रमा तपाईँ डटिराख्नुहुनेछ, स्वास्थ्यमा नर्मी आउन सक्दछ, अलिकता नैराश्यताहरू बढ्न सक्दछन्, ख्याल गर्नुहोला, ध्यान दिनुहोला। पारिवारिक सम्बन्ध चिसो हुन सक्छ। यो समयमा यसले शनिले जब गोचर परिवर्तन गर्दैछ, पर्मानेन्ट गोचर परिवर्तन गर्दैछ भनेदेखि यसले 3 महिना पहिलाबाट प्रभाव दिन सुरु गर्दछ भने टेम्पोररी रूपमा वक्र अवस्थामा छ भनेदेखि यसले 3 दिन पहिलाबाट नै केही प्रभावहरू दिन सुरु गर्दछ, 72 घन्टा पहिलाबाट। यो महसुस गर्नुहोला र अलिकति सावधानी अपनाउनुहोला। चुनौतीका बावजुद पनि बुद्धि विवेकले काम गर्नुभयो भने निश्चित रूपमा जित तपाईँको हुनेछ। यात्रा तपाईँको विजयको यात्रा अगाडि बढ्नेछ, सङ्घर्षपूर्ण अवश्य रहनेछ। यो बीचमा तुला राशिका दाजुभाइ दिदीबहिनीहरू सबैले तपाईँहरूले हनुमान चालिसाको पाठ गर्न नबिर्सनुहोला, नछोड्नुहोला र शनिबारको दिन काग कुकुरलाई खाना दिने गर्नुहोला। यसले तपाईँलाई यसले तपाईलाई थप ऊर्जा र नराम्रा अप्रिय घटनाहरूबाट सुरक्षित राख्नेछ। शनिको क्रूर दृष्टिबाट अथवा ढैयाको प्रभावबाट बच्न सक्नुहुनेछ भने राहुको दृष्टि र केतुको गोचरले, तपाईको राशिको गोचरले पनि कुनै नसोचेको षड्यन्त्रहरू तपाईमाथि हुन सक्दछ। अलिकति सावधानी अपनाउन आवश्यक छ तुला राशिको जातकहरूले। त्यसैगरी वृश्चिक राशिको लागि मङ्गल स्वगिरी रहेको छ, तर अङ्गारक योग तपाईको राशिको समयमा अङ्गारक योग बनेको छ। भूमि सम्बन्धीबाट भूमिको अथवा रियल इस्टेटमा लागेका मित्रहरूलाई प्रशस्त लाभ उठाउन सक्नुहुनेछ। भूमिको क्रय विक्रय र यसमा दलाली गर्नेहरू अथवा यससँग सम्बन्धित काम गर्नेहरूले सङ्कट मोचनको स्थिति यहाँ बनाएको छ। लाभ पक्का मिल्नेछ, लाभ उठाउन सक्नुहुनेछ। अनि गुरुको नवम दृष्टि पनि तपाईँको राशिमा रहेको छ, यो पनि तपाईँको लागि सुखद हो। अनि सङ्घर्ष अत्याधिक रहनेछ, सङ्घर्ष रहनेछ, क्रोधमा नियन्त्रण गर्नुहोस्। धन आगमन हुनेछ, व्यवसायमा सफल हुनुहुनेछ। अनि विशेष गरी विद्या क्षेत्रमा टेक्निकल प्राविधिक विषय लिएर पढ्नुहुने, यो क्षेत्रलाई प्राविधिक क्षेत्रमा काम गर्नुहुनेको लागि, मेडिकल विषय इन्जिनियरिङ सेक्टरमा काम गर्नेहरू, बैंकिङ बैंकरहरूको लागि लाभको स्थितिहरू बन्नेछ। तर पारिवारिक कलह क्लेशबाट जोगिनुहोला र मिसअन्डरस्ट्यान्डिङबाट एकदम चाँडै नै क्लियर हुनुहोला, क्रोधमा नियन्त्रण गर्नुहोला। समग्रमा वृश्चिक राशिको लागि राम्रो समयको आगमन भएको देख्दछु। त्यसै गरी दर्शक महानुभावहरू, धनुराशि व्यापारमा धनुराशिको लागि शनिको गोचर परिवर्तनले साढे साती, अन्तिम साढे साती पुनः 6 महिनाको लागि सुरु हुनेछ। केही समय साढे सातीबाट मुक्ति मिलेको थियो तपाईलाई भने पुनः यो 6 महिना रहनेछ। अलिकति सावधान रहनुहोस्, स्वास्थ्यमा प्रतिकूलता आइदिन सक्दछ, क्रोध अत्याधिक हुन सक्दछ र कहीँ मिसअन्डरस्ट्यान्डिङले तपाईलाई कमजोर बनाइदिन सक्दछ। उदार रहनुहोस्, क्लियर रहनुहोस्। शङ्का उपशङ्काले तपाईलाई कमजोर बनाइदिन सक्दछ र बनी बनाई सम्बन्ध तपाईको कहीँ धराशायी हुन सक्छ। अलिकति सतर्क रहनुहोस्, सावधानी अपनाउनुहोस्, पेटको समस्याबाट बच्नुहोस्। पेट सम्बन्धीका समस्या, नसा सम्बन्धीका समस्याहरू देखिन सक्छ, यसबाट जोगिनुहोस्। र परिवारमा आफ्नो जुन एउटा वातावरण हो, पारिवारिक वातावरण बिग्रिन नदिनुहोस्, मिसअन्डरस्ट्यान्डिङतिर नजानुहोस् र कर्ममा निरन्तर लागिराख्नुहोस्। व्यापारमा सफलता छ, नयाँ योजना बन्नेछ। साढे सातीको प्रवेशले खर्च अत्याधिक हुनेछ। अत्याधिक खर्च, आय कम व्यय ज्यादाले तनाव हुनेछ। पारिवारिक तनाव र व्यस्तता अधिक कायम रहनेछ यो समयमा र विशेष गरी श्रावणको महिनामा अलिकता सावधानी अपनाउनुहोला। शनि चालिसाको, हनुमान चालिसाको नित्य पाठ गर्नुहोला, अल्छी आलस्य नगर्नुहोला। र यदि तपाईहरूको गोचरमा पनि तपाईहरूको दशा, महादशा, अन्तर्दशामा पनि शनि, राहु अथवा केतुको दशा चलिराखेको छ भने तत्तत् ग्रहको जपहरू निरन्तर गरिराख्नुहोला र सम्यक उपायहरू गर्नुहोला। धनुराशिको लागि लाभको स्थिति कायम रहनेछ, तर लाभभन्दा खर्च अधिक हुन सक्दछ। महत्त्वाकांक्षालाई नियन्त्रण गर्नुहोला, क्रोधलाई र मिसअन्डरस्ट्यान्डिङहरूलाई चाहिँ नियन्त्रण गर्नुहोला। समग्रमा तपाईको लागि 60-40 को स्थिति छ। कर्ममा डटिराख्नुहोस्, भगवानको आश्रय लिनुहोस्, यसले शुभत्वमा वृद्धि गर्नेछ। त्यसै गरी मकर राशिको लागि दर्शक महानुभावहरू, तपाईकै राशिमा शनि वक्र भएर गोचर गर्दैछन्। यसले कठिन स्थितिको सिर्जना गर्न सक्दछ, कठोर परिश्रम गराउन सक्दछ, बन्दाबन्दैको कार्यमा विघ्न बाधाहरू हुन सक्दछ अनि साथ दिइरहेका मित्रहरूले साथ छोड्न सक्दछन्। अनि राजनीति क्षेत्रमा लाग्नुभएका मित्रहरूले संयमता, धैर्यता, बुद्धिमत्ताको प्रयोग गर्न नबिर्सनुहोला, किनभने यतिखेर तपाईँलाई एक्ल्याउन सक्छन्, एक्लो बनाउन सक्छन्। अलिकता धैर्यता, संयमताका साथ अगाडि बढ्नुहोस्। कठिन समय छ श्रावणको महिना र अगाडि पनि यो वक्र शनिको कार्तिक 6 गतेसम्म त तपाईँलाई चुनौती र च्यालेन्ज नै छ।
अप्ठ्यारोबाट जोगिनुहोला, जोगाउनुहोला। भगवानको शरणमा जानुहोस् अनि हनुमान चालिसाको र शनि चालिसाको पाठ गर्नुहोस्। शनिबार शनिबार काग कुकुरलाई खाना दिनुहोस् र तेलको छायादान प्रत्येक महिनाको शनिबार तेलको छायादान, तोरीको तेलको छायादान अवश्य गर्नुहोला। यसले तपाईँलाई धेरै लाभ मिल्नेछ। त्यसैगरी कुम्भ राशिको लागि शनि 12औं स्थानमा वक्र गतिमा रहनेछन्। घरेलु समस्याले उचाइ पक्रिनेछ। समाधान तपाईँ आफैले खोज्ने कोसिस गर्नुहोस्। अर्को व्यक्तिलाई तपाईँको घरायसी र घरेलु समस्यामा अर्को व्यक्तिलाई प्रवेश नगराउनुहोस्। यसले तपाईँको पारिवारिक सम्बन्ध छताछुल्ल हुन सक्दछ। खर्च अत्याधिक हुनेछ। आयमा कम, व्यय अत्याधिक हुनाले मनोबल कमजोर हुन सक्दछ र कठिन समस्याको सामना गर्न पर्नेछ। अनि तपाईँको टाढाको यात्रा र गुप्त शत्रुको भयले सताउनेछ। टाढाको फिजुलको यात्रा, कठिन यात्राको सम्भावना पनि बनाउनेछ। बाह्रौँको शनिले वक्र छ यहाँ। बाह्रौँको शनिले यात्रा गराउँछ, देशाटन गराउँछ, तर वक्र भएको हुनाले कठिन गराउँछ। अनि त्यसै गरी गुप्त शत्रुहरू पनि बाह्रौँ भाव, छैटौँ भाव यी गुप्त शत्रुहरूको भावहरू हो। अनि यहाँबाट किनभने यहाँबाट शनिले सातौँ दृष्टि शत्रु भावमा पनि गरेको हुन्छ। गुप्त शत्रुहरू सलमलाउन सक्छन्, तपाईँलाई कहीँ धोका हुन सक्छ। मुद्दा मामिला झन्झट कोर्ट कचहरी आदिको पुलिस केस आदिको पनि सामना गर्न पर्न सक्छ। तपाईँको कुण्डलीमा दशा कस्तो चलिराखेको छ, शनिको स्थिति कस्तो छ, त्यसलाई भने हेरेर मात्रै भन्न सकिनेछ। त्यसै गरी आजको अन्तिम राशि रहनेछ मीन राशि। शनिको तृतीय दृष्टि यहाँनिर तपाईँको मकर राशिमा शनि गएपछि मकर कुम्भ मीन तृतीय दृष्टि रहनेछ। इभन तपाईँको राशिमा देवगुरु बृहस्पतिको गोचर भइराखेको छ, वर्ष पर्यन्त रहनेछ। तर पनि शनिको दृष्टिले चिन्ता, परेशानी, कठिनाई, अनावश्यक खर्च, तर यी सबैको बावजुद पनि कठिनाई छ, अप्ठ्यारोहरू छ, तर बृहस्पतिको यहाँ विद्यमान रहेको हुनाले कुनै प्रबुद्ध व्यक्तिको, विद्वान व्यक्तिको, प्रतिष्ठित व्यक्तिको हातको सहाराले तपाईँको मनोबल उच्च हुनेछ र कठोर र कठिन परिस्थितिबाट बाहिर निस्किन सक्नुहुनेछ। भगवानको आश्रय लिनुहोस्, आचरणलाई पवित्र राख्नुहोस्, भगवानप्रति समर्पित रहनुहोस्, कर्मलाई जारी राख्नुहोस्। अनि यहाँनिर आफ्नो भाइ बन्धुहरूबाट पनि तपाईँलाई धोका हुन सक्छ, आफन्तजनहरूबाट धोका हुन सक्छ, विश्वास गरिएका व्यक्तिहरूबाट धोका हुन सक्छ। अनि कहीँ तपाईँलाई झुटो केसमा फसाउन सकिन्छ, फसाउन सक्छन्। अनि तपाईँले कुनै कोरा कागजहरूमा सिग्नेचर गर्दा ध्यान दिनुहोला, ब्ल्याङ्क चेकहरू कसैलाई नदिनुहोला। आर्थिक क्षेत्रमा पनि सतर्कता अपनाउनुहोला। देवगुरु बृहस्पतिको कृपाले अन्तिममा अलिकता टेवा र सहारा प्रबुद्ध व्यक्तित्वहरू, महान व्यक्तित्वहरूको कृपा पात्र बन्न सक्नुहुन्छ र तपाईँको साउनको महिनाको समस्या टर्न सक्छ। तर सावधानी अवश्य अपनाउनुहोला। साढे सातीबाट मुक्त हुँदै हुनुहुन्छ र यो तपाईँको लागि सुखद हो। तर शनिको थर्ड दृष्टिले, पाप दृष्टिले तपाईँलाई आतङ्कित बनाउन चाहिँ सक्छ। कठिनाइहरू तपाईँको ढोकाको अगाडि आएको छ भनेर सावधानी समयमा अपनाउनुहोला। दर्शक महानुभावहरू, यो थियो तुलादेखि मीन राशिसम्मका जातकहरूको लागि श्रावणको महिना। र भिडियोको प्रारम्भमा मैले जुन पृष्ठभूमि यहाँहरूलाई पृष्ठभूमिमा मैले जानकारी दिएको छु, ती घटनाहरू घट्न सक्छन्, सावधानी होसियारी अपनाउनुहोला र भगवान्सँग प्रार्थना गरौँ त्यस्ता अप्रिय घटना, जनधनको क्षतिको घटनाहरू नहोस्। बाबा पशुपतिनाथ र मुक्तिनाथको कृपाले हाम्रो देशमा त्यस्ता दैवी विपदाहरू नआओस्, यही कामना गरौँ। यति भन्दै आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। दर्शक महानुभावहरू, भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, यदि तपाईँ पनि यस्तै ग्रहहरूको प्रभावले, दुष्प्रभावले यस्ता कठिनाइहरू झेलिराख्नु भएको छ, भोगिराख्नु भएको छ भने हाम्रो स्क्रोलमा, यस च्यानलको स्क्रोलमा हाम्रा भाइबर र व्हाट्सएप नम्बरहरू दिएको छ। विदेशबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ, सेवा लिन सक्नुहुनेछ।
र तपाईका कठिन दिनहरू यदि छन् भने त्यसको लागि पूजापाठ गरेर स्वस्ति शान्ति गरेर राहत र रिलिफ प्राप्त गर्न सक्नुहुनेछ। निरन्तर रूपमा हाम्रो सेवा जारी छ। यति भन्दै आजको यस एपिसोडबाट आज्ञा चाहे। श्रावणको महिनामा भगवान आशुतोषको तपाईहरू सबैमाथि कृपा रहोस्, महिना सुखद र सफल रहोस्। यति भन्दै भगवानसँग प्रार्थना गर्दै आज्ञा चाहन्छु। जय होस्। नमस्ते। नारायण।
दर्शक महानुभावहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।